ओहो ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, बाफ्रे ढलाई त अनि
हामी यसरी यहाँ उहाँहरूको गाउँमा आएर श्रमदान गर्दै गर्दाखेरि है, उहाँहरूले उहाँहरूको इच्छाले दिनु त हुन्छ, तर जति दिनुहुन्छ त्यति थाप्नु पनि त हुँदैन।
यति बेला ढलाइको लागि चाहिँ यहाँ सुता टाङ्ने काम चाहिँ धमाधम भइरहेको छ।
हातेमालो गर्नु सक्दैनौ भने विरोध नगर के।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यो अत्यन्तै सुन्दर दार्चुलाको पुलमा हामी दक्षिणपट्टिको जगबाट उत्तरपट्टिको जगतर्फ जाँदैछौँ भने यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ अत्यन्तै यो सुन्दर दाता र श्रमदाताहरूको पसिनाबाट चाहिँ यति बेला निर्मित यो पुल हो। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी उहाँहरूले सरर हान्यो हान्यो। ल दर्शकवृन्द, यति बेला यसरी तुइनबाट चाहिँ नि पुरा छिटोभन्दा छिटो उहाँहरूले गिट्टी बालुवा लिएर जाने काम गरिराख्नु भएको छ नि। आज विशेष गरी यहाँ ढलाइ छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो उत्तरपट्टिको जगमा आइपुगेका छौँ भनेदेखि हिजो ढलाइ गर्दै गरेको त्यो दृश्य थोरै तपाईँहरूको माझमा हामीले देखाएका थियौँ भनेदेखि ढलाइ कति भइसक्यो र आज विशेष गरेर ढलाइ हुने भन्ने खालको कुरा पनि छ। ओहो ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, बाफ्रे ढलाइ त अनि हिजै टन्नै गर्नुभएछ नि है, थोरै मात्रै भ्याउने भन्ने खालको कुरा थियो नि त हिजो त, तर धेरै नै गर्नुभएछ। ल अत्यन्तै सुन्दर ढलाइ गरिएको चाहिँ नि यो सुन्दर दृश्य तपाईँहरूको माझमा हामी राखिरहेका छौँ भनेदेखि यति बेला ढलाइको लागि फर्मा सेटिङ गर्ने काम बिहानैदेखि यति बेला यहाँ गरिराख्नु भएको छ। दर्शकवृन्द हेर्नुहोस् है ढलाइ, ओहो ल गजब साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ उत्तरपट्टिको जगमा रहेको चाहिँ नि यो ढलाइ भइरहेको यो
खबर दिनु पर्यो पारीबाट तपाईँले। यो लट्ठालाई
डेडमेनलाई यसरी लोड दिएको छ र त्यसमाथि यसरी ढलाइ गर्ने काम भएको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
नभए हामी यहाँ सोलिङ गर्नुपर्ने पनि छ कि।
त हिजो निकै पो गर्नुभएछ त सर,
हजुर,
लट्ठालाई जाम गर्ने कि नगर्ने अहिले
हामीले खासै यो मसला यो लट्ठा जाम गर्नेको लागि हामीले बनाएका थियौँ।
थोरै। हजुर
अनि इन्जिनियरहरूको कुराले गर्दाखेरि फेरि जाम नगर्नु, अहिले हाम्रो यहाँ काम छ भन्ने, अब त्यसलाई त खेर फाल्नु भएन नि।
डम्बर सर, यो लट्ठालाई जाम गर्ने कि नगर्ने अहिले ढलान गर्दा?
भएन भएन,
अनि त्यसमा हामीले त्यो ढलान सुरुवात गरेको।
ओहो
फेरि अब किन बस्ने भने फेरि अर्को पनि थपेर
थपेर है समय उब्रिएपछि चाहिँ नि ओहो
त्यति हो। हजुर, अब समयलाई त सदुपयोग गर्नु पऱ्यो। अनि त्यही भएर हामीले त्यति गरेको हिजो। आज चाहिँ फाइनली अब इन्जिनियर साहबहरूको के बाँकी छ यहाँ, हाम्रो लागि चाहिँ आज यो फाइनल नै गर्छौँ हामी।
फाइनल गर्छ।
हजुर हजुर, आज धन्यवाद।
हस् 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 हस्। दर्शकवृन्द, यति बेला हिजो यति धेरै उहाँहरूले चाहिँ ढलाइ गरिसक्नु भएको छ। दर्शकवृन्द, हिजै उहाँहरूले थोरै मात्रै गर्ने भन्दै हुनुहुन्थ्यो, तर धेरै नै काम त गरिसक्नु भएको रहेछ साथीहरू। ल दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ अत्यन्तै यो सुन्दर पुलको चाहिँ नि यो दृश्य र साथसाथमा यति बेला हामी अगाडि फ्रेममा देख्दैछौँ हाम्रा नवीन कुमार राई सर, नमस्कार, गुड मर्निङ।
हस् सर, नमस्ते, जय माटो, गुड मर्निङ, जय श्रमदान।
हजुर भनेपछि अब भने चाहिँ दार्चुलाको पुल सकियो भन्दा पनि केही फरक परेन सर है,
अब त सक्यो भन्दा भयो सर, पक्कै पनि अब त सक्यो भन्दा भयो।
सकियो भन्दा भयो। हेर्नुहोस् त।
हिजोदेखि अस्तिको दिनसम्म चाहिँ टेन्सन थियो।
हजुर टेन्सन।
मुख्य कुरो कस्तो भने यो लट्ठामा बसेर लट्ठामा टेकेर यो डेक फिट गर्नुपर्ने होइन, यो ठुलो समस्या रहेछ।
हजुर हजुर
यो चाहिँ मेन चाहिँ त्यो रहेछ।
हजुर
अब त्यो चाहिँ तपाईँको डेक बुन्दै अगाडि हिँड्दाखेरि चाहिँ बा कतिखेर कहाँ के हुने हो भन्ने पनि एक किसिमको डर थियो होइन।
हजुर हजुर हजुर
तर हामी सबैजना एकदमै होइन सकुशल, कसैलाई केही नभनी यति पनि चोट नलागिकन हामी चाहिँ यो डेक बुन्नेदेखि लिएर यसलाई फाइनल फिक्स गर्नेदेखि लिएर सबै काम सकिसकेका छौँ।
हजुर मात्रै जाली बुन्ने काम छ अनि बाँकी यतापट्टि ढलाइ पनि आज सकिन्छ भन्ने खालको कुरा छ।
मात्रै अब जाली बुन्ने काम रहेछ सर। हजुर, ढलान, हजुर हो।
हजुर हजुर
अब यो ढलान छ, ढलान पनि आज सकिहाल्छ, उहाँहरूले तयारी गर्दै हुनुहुन्छ, हाम्रो मिस्त्री सरहरूले तयारी गर्दै हुनुहुन्छ, यो पनि सकिहाल्छ अब बिचमा।
हजुर भनेपछि हुन त हामीले श्रमदानबाट धेरै काम गरिसकेका छौँ होइन, सरकारले गर्ने कामहरू सरकारको बजेटबाट मात्रै चाहिँ तपाईँ यस्ता काम गर्न सकिन्छ, ठुल्ठुलो काम भन्ने छ नि त होइन?
हजुर हजुर हो, हजुर, हो हो
तर आजको दिनमा जनसहभागिताबाट पनि माननीय हर्क साम्पाङज्यूको भिजनमा चाहिँ गर्न सकिने रहेछ नि होइन?
हो, हजुर, सकिन्छ सर।
यो ठुल्ठुला नेताहरूको लागि, सरकारको लागि पनि एउटा चुनौती हो नि।
एकदमै ठुलो चुनौती हो सर, यो चुनौती पनि हो, एकदमै ठुलो चुनौती, झापट।
झापट हो उहाँहरूको लागि।
अब के भनौँ होइन, उहाँहरूको लागि चाहिँ एउटा उदाहरण पनि हो।
हजुर हजुर,
उहाँहरूले चाहिँ सिक्नुपर्छ होइन कि चाहिँ सरकारी बजेटले मात्रै विकास हुँदैन है, श्रमदानबाट पनि, श्रमदानबाट ठुलो विकास हुन्छ।
सिक्नुपर्छ। हो।
विकासको पूर्वाधारहरू हामी चाहिँ तयार गर्न सकिन्छ श्रमदानबाट। यो खालि सरकारी बजेट भनेको त ठेकदारहरूले, ठुल्ठुला होइन कम्पनीका ठेकदारहरूले मिलेमत्तोमा यो कमाउ धन्दा गर्ने एउटा पाटो मात्रै हो त्यो। अब यही पुल बनाउनको लागि यदि ठेकदारले दिएको थियो भने होइन लाग्थ्यो होला 2-3 वर्ष है, त्यो पनि बजेट छुटेको 25% पनि यहाँ फिल्डमा खर्च हुँदैन।
हजुर,
तपाईँ हामी आम नेपाली जनताले थाहा भएको कुरा हो होइन।
हजुर,
अब एउटा सानो इक्जाम्पल, यही हिग्ला पुल भन्छ नि, पारी हामी जति खलङ्गाबाट आउँदाखेरि बिच बाटोमा चाहिँ एकदमै लामो पुल छ क्या त्यो, जुन पुल चाहिँ पुलबाट हामी हिँडेर जाँदाखेरि, पैदल हिँड्दाखेरि गाडीको भन्दा पहिला हामी पुग्न सक्छौँ पारिपट्टि, गाडीको बाटो धेरै घुमाउरो छ होइन, र पुलबाट चाहिँ गइयो भने हामी त्यो गाडीभन्दा पहिला हामी पुग्न सक्छौँ पारिपट्टि।
सक्छौँ।
त्यो पुल बनाउँदाखेरि ठेकेदारले त्यहाँको स्थानीयहरूलाई ज्यालामा चाहिँ होइन काम लगाए होइन स्थानीयहरूलाई, तर पछि पुल बनिसक्यो, पुल बनिसकेपछि उद्घाटन गरेर एक पैसा पनि उहाँहरूको नदिकन उनीहरू भागे। हेर्नुहोस्, त्यस्तोसम्म अवस्था छ।
त्यस्तो अवस्था।
हो, त्यो कारणले गर्दाखेरि है श्रमदान हो मुख्य, यो चाहिँ विकासको चाहिँ एउटा मोडालिटी तयार गर्नेदेखि लिएर यो देश विकास गर्नको लागि भनेको चाहिँ एउटा श्रमदान नै हो, त्योभन्दा अरू विकल्पै छैन।
जसरी अघि तपाईँले त्यहाँ पुल बनाउँदाखेरि चाहिँ त्यहाँ खाएका ठेकदारहरू लगायत चाहिँ त्यहाँका काम गर्ने मान्छेले खाएर गयो होला नि, तिरेनन् होला होइन, दिनुपर्ने थियो होला अथवा त्यहाँका जेला दिनुपर्ने थियो होला।
हजुर, हो हो हो।
यहाँ चाहिँ के छ त? यहाँको सन्दर्भमा चाहिँ हामीले यहाँका स्थानीयलाई काममा लगाएका छौँ, हामीले पैसा दिन सकेका छौँ कि छैनौँ, अथवा उहाँहरूदेखि ल्याएका चिजहरू चाहिँ नि खाने चिजहरू जे जे छन्, तरकारीहरू छन्, यी चिजहरू हामी दिन सकेका छौँ कि छैनौँ अहिलेको कन्टेक्समा?
दिपेश सर, पक्कै पनि एकदमै सान्दर्भिक क्वेसन हो। यो विषयमा म होइन प्रश्न मैले चाहिँ यो भन्नै पर्ने हुन्थ्यो, किनकि म चाहिँ एउटा यही चाहिँ होइन डिपार्टको चाहिँ एउटा चाहिँ होइन जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि पनि मैले भन्नै पर्ने हुन्थ्यो पहिला पनि।
डिपार्टको पनि हुनुहुन्छ त।
तपाईँले यो महत्त्वपूर्ण क्वेसन सोध्नुमा धेरै धेरै धन्यवाद। यो विषयमा चाहिँ कस्तो छ भने स्थानीयहरूलाई हामीले कसैलाई पनि हामीले होइन ज्याला मजदुरीमा राखेको छैनौँ, हामीले दिँदैनौँ उहाँहरूलाई होइन। उहाँहरूले स्वस्फूर्त आएर श्रमदान गर्नुहुन्छ है। स्थानीय भनौँ या सबै सम्पूर्ण श्रमदाताहरू जति पनि हाम्रो आइराख्नु भएको छ सबैले चाहिँ श्रमदान गरिराख्नु भएको छ। त्यसै गरी यहाँका स्थानीयहरूले हामीलाई हरेक क्षेत्रमा यति धेरै साथ सपोर्ट गर्नुभएको छ होइन।
हजुर।
हामीलाई चाहिँ यो ठाउँमा आएर चाहिँ यसरी चाहिँ श्रमदान गर्ने, यो पुल निर्माण गर्ने वातावरण उहाँहरूले मिलाइदिनु भएको छ। र उहाँहरूले साथसाथमा के जति पनि हामीलाई, हामी श्रमदाताहरूलाई अब यो ठाउँमा होइन ग्यास चुल्हाको सम्भावना छैन, दाउरा, यहाँको दाउराहरू है उहाँहरूले प्रत्येक घरबाट हामीलाई दाउराहरू दिनुभएको छ है।
हजुर।
अनि तरकारीहरू आलुदेखि लिएर सिमीदेखि लिएर होइन सिजनमा के के फल्छ, के के उत्पादन हुन्छ, ती सबै तरकारीहरू हामीलाई चाहिँ के अरे सहयोग गर्नुभएको छ हामीलाई होइन, गर्नुभयो हिजोको दिनमा। र अब चाहिँ होइन हामीले छलफल गऱ्यौँ, हामी यसरी यहाँ उहाँहरूको गाउँमा आएर श्रमदान गर्दै गर्दाखेरि है उहाँहरूले उहाँहरूको इच्छाले दिनु त हुन्छ, तर जति दिनुहुन्छ त्यति थाप्नु पनि त हुँदैन होइन।
हजुर हजुर।
उहाँहरूले त्यही आलु बेचेर, त्यही दाउरा बेचेर गुजारा टार्नुपर्ने भइरहेको छ, त्यो हामीले बुझिरहेका छौँ।
भन्ने अवस्था छ।
त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी होइन एक महिनादेखि यता चाहिँ उहाँहरूले दिएको दाउराहरूलाई चाहिँ हामीले होइन मूल्य तोकेर, जस्तै एक भारी दाउराको 100 रुपियाँ मूल्य तोकेर र सिमी, प्याज, काउली, अब सब्जीहरू के हुन्छ त्यो पनि हामीले चाहिँ फिक्स मूल्य तोकेर हामीले पैसा दिने गरेको छौँ सर।
ए भनेपछि उहाँहरूप्रति हामी यहाँ पछि छोडेर जाँदा, यो पुल सकेर जाँदाखेरि त्यो हुन्छ नि पूर्वका मान्छेहरू आए यसरी गयो भन्ने, त्यो चाहिँ छैन, त्यो असन्तुष्टि व्यक्त
हजुर हजुर हजुर, त्यो हामी कदापि कुनै पनि हालतमा त्यो त्यस्तो खालको चाहिँ वातावरण बनाउनु छैनौँ। जसरी हामीलाई भाँडाकुँडाहरू यहाँको चाहिँ आमा समूह दिदीबहिनीहरूले चाहिँ हामीलाई प्रदान गर्नुभएको छ होइन, त्यो भाँडाकुँडाहरूदेखि लिएर हरेक चिज, कुर्सी टेबल कुर्सीहरू दिनुभएको छ हामीलाई होइन। ती टुटफुट भएका सामानहरू होइन, हराएका सामानहरू सबै हामी काउन्ट डाउन गरेर कति छ होइन, नपुग कति छ त्यसको पनि हामी पेमेन्ट गर्छौँ।
गरेर
या चाहिँ सामानै ल्याइदियो भन्नुहुन्छ भने सामानै हामी चाहिँ रिप्लेस गरिदिएर सबै प्रत्येक घरको सबै थाहा छ हामीलाई होइन, कुन घरबाट के सामान दिनुभएको छ, कति आएको छ, A to Z हामीसँग होइन लिस्ट छ। त्यो बराबर यदि सामान पुगेन भने भोलि हामी त्यसको सबै हामी क्षतिपूर्ति होइन, उहाँहरूले के चाहनुहुन्छ यसको यो बापत चाहिँ हामीलाई होइन, जस्तै अब दुईवटा कुर्सी हरायो भने दुईवटा कुर्सी हराए बापत चाहिँ हामीलाई पैसा दिनुहोस् होइन, या चाहिँ हामीलाई अर्को कुर्सी ल्याइदिनुहोस्, जे भन्नुहुन्छ उहाँहरूले, हामी त्यो चाहिँ उहाँहरूको इच्छा अनुसार हामी चाहिँ त्यो पूर्ति गरेर जान्छौँ। हुन त उहाँहरूले पर्दैन हामीलाई दिन, तपाईँहरू हाम्रो ठाउँमा आउनुभएको छ, यति ठुलो कामहरू गरिदिइराख्नु भएको छ श्रमदान बापत, यति हाम्रो त्यो चाहिँ यो गाउँमा चाहिँ होइन यस्तो चाहिँ ठुलो खोलामा चाहिँ होइन पुल तपाईँहरूले थापेर जाँदै हुन्छ, यस्तो धेरै श्रमदान गर्दै हुनुहुन्छ। त्यो दुईवटा कुर्सीको दुईवटा थालको हामी किन पैसा ल्याउँछौँ, कसरी पैसा लिन्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर पनि हामी त्यतिकै छोड्दैनौँ, हामी उहाँहरूको रिप्लेसमा हजुर दिएर जान्छौँ, हामी चुक्ता गर्छौँ भोलिको दिनमा, ताकि यो कुराहरूले गर्दाखेरि होइन उहाँहरूले मलाई थाहा छ यदि हामीले त्यतिकै छोडेर उहाँहरूको भनाइअनुसारै हामी गयौँ भने पनि उहाँहरूले फल्नाले यसो गर्यो, फल्ना होइन अर्को साम्पाङको टिमले चाहिँ श्रमदाताले यसो गर्यो भनेर उहाँहरूले भन्नुहुन्न, त्यो मलाई थाहा छ।
छोड्दैन, उहाँहरूको जे जति छन् त्यो दिएरै जान्छौँ, चुक्ता गरेरै जान्छौँ।
किनकि 2.5 महिनादेखि उहाँहरूसँग चाहिँ म नजिक भएर उहाँहरूसँग व्यवहार गरेको छु होइन, उहाँहरूसँग सँगसँगै श्रमदान गरेको छु, उहाँहरूको भित्री मनसायहरू सबै बुझेको छु मैले, भन्नुहुन्न।
हजुर हजुर, ओहो ओहो,
तर पनि हामी त्यो अझै पनि हामी त्यो भन्ने बाटो राख्ने छैनौँ सर। हामी जसरी पनि उहाँहरूको सामानहरू यदि मिसिङ भएको छ भने रिप्लेस गरिदिन्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you sir.
हस्। ल साथीहरू, यति बेला ढलाइको लागि चाहिँ यहाँ सुता टाङ्ने काम चाहिँ धमाधम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ ठिक छ, यता अग्लो छ, ठिक छ ठिक छ ठिक, त्यतै अग्लो छ, सही छ सही सही, ठ्याक्कै मिलेको छ। यहाँ पनि एकदम राइट छ, राइट, पानी यता बग्ने देखिन्छ। ल ल ल ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ नि सुता टाँगेर चाहिँ ढलाइको लागि तयारी हुने काम हुँदैछ। यति बेला दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हिजै ढलाई यति भइसकेको छ भने आज ढलाई सक्नको लागि बिहानैदेखि उहाँहरू चाहिँ नै तैनात गरिराख्नु भएको छ।
छैन।
ल यति बेला हामीलाई ठ्याक्कै हाम्रो कुलदीप दाजु हुनुहुन्छ, अग्रज दाजु। दाजु नमस्कार, गुड मर्निङ।
नमस्ते हजुर, सेवा, गुड मर्निङ।
हजुर, उत्तरपट्टिको जगमा यति बेला ठ्याक्कै हामी छौँ होइन।
हजुर, बन्यो, अब पुल बन्यो।
पुल त बन्यो त दाजु,
अब
कतिपय मान्छेले पत्याएका थिएनन् होइन।
पत्याएको थिएन, क्युआर के अरे टोली भने इत्यादि आरोप लगायो होइन।
क्युआरको कमाल चाहिँ यस्तो रहेछ है खासै।
यति पुल बनाउनको लागि हामीले थोरै मात्र यहाँ कष्ट खेपेको छैन, हन्टर खाएको छैन, थोरै मात्र भने खाएको छैन। ए विरोधी हो, तिमीहरू विरोध गर्नको लागि जन्मिएको हो, कमसे कम विकासको लागि तिमीहरूले पनि हातेमालो गर न। हातेमालो गर्नु सक्दैनौ भने विरोध नगर के। जबकि जनताले चाह्यो भनेदेखि नि जहाँ र जे पनि र जहिले पनि बन्न सक्छ है।
हजुर
एउटा बाटो देखाउने मार्गदर्शक मात्र हुनुपर्छ। हामीले सुदूर पूर्व मेचीदेखि सुदूरपश्चिम महाकाली आएर हामीले काम गरिराखेको छौँ, महिनौ भइसक्यो है।
हजुर हजुर
र विरोध नगर, सक्छौ भने आऊ हातेमालो गरौँ। सक्दो तिमीहरूको ठाउँमा पनि सम्पन्नता सबै के अरे पूर्णता छैन होला, बरु बाटो देखाऊ, मार्गदर्शक बन, तर विरोध नगर।
यहाँ आइदेऊ, हाम्रो पनि यो समस्या छ, बरु बनाइदेऊ भन।
बनाइदेऊ, सहकार्य गरौँ, समन्वय गरौँ, हामी तयार छौँ, तयार छौँ, तर विरोध नगर।
हामी तपाईँहरू जान तयार हुन्छ? तयार छौँ।
अब यो झोलुङ्गे पुल पनि त इतिहासमा नाम लेख्यौँ होइन, हामीले इतिहासमा नाम लेखिसक्यौँ, तिमीहरूले विरोध गरेर के लेख्यौ, के देख्यौ?
लेखियो। राज्यको खर्च चलाउँदा मात्रै हो, राज्यको पैसा चलाउँदा मात्रै यस्तो बन्छ भन्ने थियो होइन, तर आज माननीय हर्क साम्पाङज्यूले चाहिँ नि राज्यको पैसा खर्च नगरिकन पनि देखाइदिनु भयो।
अब तपाईँहरूले देखाइदिनुहोस् मिडियाले, यो खोलामा पानी छैन भन्ने मान्छेहरूलाई देखाइदिनुहोस् त, यही पानीमा लिएर चोप्नु मन लाग्छ के,
पानी त छ त, ठुलो खोला छ यहाँ त,
यही पानीमा लिएर चोप्नु मन लाग्छ के, गाड्नु मन लाग्छ। म कतिसम्म हामीले हन्टर खायो, कतिसम्म हामीले शब्दहरू सुन्नु परेको छ।
त्यति साह्रो रिस उठेको छ बिरोधीलाई आएर यो पानीमा चोबालिदिनु मन लाग्छ।
अरे यो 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 पसिना के, यो के अरे गफ गरेर चाहिँ यो पसिना निक्लेको, लु हेर्नु ल, यस्तो पसिना निक्लिन्छ हामीले काम गरिराखेको हुन्छौँ है।
ओहो, हजुर हजुर
यहाँ को चाहिँ छैन होला काम नगर्ने, यहाँ काम गर्नको लागि आएको, यहाँ तिमीहरू जस्तो गफ गर्नुलाई यहाँ आएको हो र हामी है।
हजुर।
र त्यो भन्न चाहन्छु,
किन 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 यसो भन्छन् होला जस्तो लाग्छ तपाईँलाई?
उनीहरूको त्यो सन्तानै उनीहरूको त्यो ब्लडमै विरोध गर्ने हो क्या। उनीहरूले कहिले अर्काले गरेको राम्रो प्रशंसा गर्ने उनीहरूको कुनै उनीहरूको खुनमै छैन, उनीहरूको सन्तानमै छैन क्या,
हजुर, यदि यहाँ काम राम्रो भएको छैन भने त्यसलाई विरोध गर्नु फाल्टु कुरा हो, स्वाभाविक हुन्छ होइन।
स्वाभाविक हुन्छ।
तर यो त यहाँको जनताले सेवाको लागि चाहिँ भइराखेको छ।
यत्रो हेलो हेर्नुहोस्, अब मापदण्ड पुगेन रे, क्वालिटी पुगेन रे, यहाँ आइज न, तँलाई ल्याबमा म यहाँ बालुवा म देखाइदिन्छु, ढुङ्गाहरू देखाइदिन्छु, के अरे यहाँ आएर हेर ढुङ्गा बालुवाको मापदण्डहरू।
दुई दुईजना इन्जिनियरहरूले टेस्ट गर्दा
दुई दुईजना इन्जिनियर हुनुहुन्छ, थोरै गरेको छ। कति भयो होला यो खोलामा पानीमा खेलेको, बालुवा निकालेको, बालुवा निकाल्नु मात्रै हुन्छ, यत्रो यत्रो ढुङ्गा पल्टाउनु पर्छ, फुटाउनु पर्छ, बालुवै मात्रै हुन्छ त। र त्यो हो। र त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाता यहाँ मात्र नभएर संसारभरिको श्रमदाता र आर्थिक दाताहरूलाई म धन्यवाद भन्न चाहन्छु। पुल बनियो हेर्नुहोस्, सबै अब केही दिनमै यसको उद्घाटन हुन्छ।
पुल बनियो, एआई त होइन नि यो।
ल एआई भनेदेखि आएर हेरोस् तरोस् विरोधीहरूलाई है, हेरोस् तर तिमीहरू जस्तो विरोधी तिमीहरूको कहिले पनि तिमीहरूको सन्तान सन्तानसम्म पनि कहिले राम्रो हुँदैन के।
यो पुल त निकै होचोमा पनि रहेछन् भनेर भन्छ, कति अग्लो छ यो?
ल आएर तल माथिदेखि हाम फालोस्, हिम्मत छ भनेदेखि म 5 लाख दिन्छु। लु माथिदेखि हाम फालोस्, मरोस् कि बाँचोस् मलाई थाहा छैन, हाम फालेर 5 लाख दिन्छु।
त्यो पाल्ने मान्छेले मरिहाल्छ होला।
ल के भन्छ
हर्क साम्पाङले बनाउँदै गरेको पुल त निकै होचो ठाउँमा रहेछ भनेर पनि,
त आएर हाम फालोस् न, अनि बाँच्छ कि मर्छ मलाई मतलब छैन, 5 लाख चाहिँ दिन्छु। हिम्मत छ ए विरोधी हो?
अनि पहिला हाम फाल्ने अनि गइहाल्छ होला, 5 लाख कसले लाने त नि?
होइन, त्यसकै नाममा दिन्छु नि, होइन त्यसकै नाममा दिन्छु।
भनेपछि यो पुल निकै अग्लोमा छ यो है।
अग्लोमा छ, धेरै अग्लोमा छ, पानी छैन भन्नेहरूलाई देखाइदिनुहोस्। पुलमाथिदेखि नै रिपोर्टिङ गरेर तपाईँहरूले देखाउन सक्नुहुन्छ, तर सेफ्टी लगाएर जानुहोस् है। सेफ्टी अहिले ओपन छ होइन, सेफ्टी पूर्ण भएको छैन, हामी जो पाए त्यसले हामी जानु पाइँदैन है।
ओहो,
र अहिले आज विरोध गर्दा गर्दा ढलान पनि भइसक्यो, अब सबै है, अब सकिसक्यो।
भइसकेको छ,
अब के गर्छ है विरोधी हो, लु कति गर्छ विरोध, लु गर त, अब पुल त बनियो है, अब बाँकी के छ ह?
सकिसकेको छ है।
र तिमीहरूको सन्तानै विरोध गर्ने, तिमीहरूको खुनै विरोध गर्ने, डाहा होइन, अर्काले गरेको पनि देखि नसक्ने, आफू पनि नगर्ने।
यसलाई विरोध भन्ने कि ईर्ष्या भन्ने, डाहा भन्ने, के भन्ने?
अनि एकजना को पो अरे ढेँडोमुखे बाजे, ढेँडोमुखे जस्तो मान्छेहरू पनि छन् होइन, खोलै छैन के अरे ऊ छ भन्ने मान्छेहरूलाई यहाँ आएर हाम फाल्नु, त्यहाँदेखि थाहा हुन्छ।
निकै अग्लो ठाउँ छ यो त है।
अग्लो ठाउँ छ, अग्लो ठाउँ छ नि, लगभग पनि 100 मिटर त होला।
हस्, धेरै धेरै धन्यवाद है त दाजु। हस्।
हस् हस् त ल।
ल सम्पूर्ण दर्शक पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला ढलाइको लागि धमाधम सुरु भइसक्यो है साथीहरू। दार्चुलामा तीव्र गतिमा चाहिँ यति बेला काम अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भने यति बेला कसैले चाहिँ नि यो केबल जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो जाली लगाउनको लागि आवश्यक केबल लगाउनु पर्ने रहेछ। त्यो केबल पनि यति बेला उहाँले लगाएर ल्याउँदै गरेको त्यो दृश्य पनि अगाडि हामी देख्दैछौँ साथीहरू। ल सम्पूर्ण दर्शक यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला बालुवा ए सरी सिमेन्ट लिएर जाने काम गरिरहनु भएको छ। हाम्रो यहाँ रमिता म्याम हुनुहुन्छ, उहाँ खतरा हो फेरि उहाँ। हिजो चाहिँ अलिक कैँडा लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हिजो गैँडा, आज गैँडा होला।
आज गैँडा छापा आज होइन त? ठिक भयो, अलिक कैँडा लागेर ठिक भयो, अलिक निको भयो है।
हजुर, अलिक निको भयो। हिजो मैले धेरै बेसी लोड काम गरिनँ, गर्न चाहिँ गरेँ तर ठिकै मात्रामा गरेँ नि त। अनि आज चाहिँ अब अलिकति रेस्ट भयो, अनि त्यही भएर आज चाहिँ अलिक निको भयो भनौँ न।
हस्, thank you, thank you. अब फेरि कुराकानी गर् साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो ढलाइको लागि चाहिँ नि मसला बनाउने काम पनि धमाधम भइसकेको छ। यसरी ढलाइको लागि चाहिँ नि तयारी हुँदैछ।
अग्लो भएन सर, यस्तो भइरहेको छ सर। टाबु त
पानी लगाऊ, पानी पानी
यसो नजरबाट चाहिँ यहाँ डाउन जस्तो लागिरहेको छ। पानी त्यहाँ फुल गरेर गर न।
केबल लाउने काम हुँदैछ सर, सकिन लाग्यो, यहाँसम्म आइसक्यो है।
सकिन यहाँसम्म आइसकेको छ।
ल सम्पूर्ण दर्शक पनि यति बेला हेर्नुहोस् है यो केबल लाउने काम।
अलिकति उहाँ त्यहाँ थोरै प्रब्लम भयो।
ए ल साथीहरू यसरी दर्शकबिन यसरी ल है, ओ my God, आमामा झ्याप्पै पोख्यो नि, हिट भयो। ल सम्पूर्ण दर्शकबिन यति बेला दर्शकबिन हामी यो पुलमा छौँ र पुल यसरी वारी र पारी गर्न सक्ने त्यस्तो खालको भइसकेको छ साथीहरू। तपाईँहरू हेर्नुहोस् है ल,